बुढो त्रिशुलीमा गाडेर बल्ल बल्ल भनेको राष्ट्रपति भएकी चाहिँ अनि यो बेलामा नलुटे कहिले लुट्छ त के? नेपाली जनता नि विरोध गरिहाल्छ यस्तो कुरामा यार। विरोध नगर के, हामीले तिरेको कर त हो नि, किन विरोध गर्ने यार? फेरि करको डबल कर तिर्दा भइगयो नि। त्यसले गुन्द्रीमा सुत्न पाएको थिएन भोजपुरमा, कोदोको ढेँडो खान्थ्यो ल्याम ल्याम पारेर, त्यो पनि नसिब बल्ल बल्ल मदन भण्डारी थियो र त्यो पनि नत्र भने नसिब थिएन। साँच्चै भनौँ भने एउटा राष्ट्रपति हुने औकात छैन, एउटा ग्वाला हुने औकात छ। अनि
देश विदेशका ताजा ताजा खबरहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।
नेपाली जनता पनि के साह्रो नबुझ्ने के, राष्ट्रपतिले 1 करोडको गलैचा अनि एउटा हेलिकप्टर अनि ठुल्ठुलो एट्याच बाथरुमहरू ल्यायो, आफूले त्यो गर्यो भनेर भन्दाखेरि नेपाली जनता बुझ्दैनन्, त्यत्तिकै कराउँछन्, विरोध गरिहाल्छन्। बिचराको इतिहास हेर न, भोजपुरमा भनेको गोबर सोरेका हात अहिलेसम्म डङडङ्गी गनाइरहेका छन्, अनि एट्याच बाथरुमवाला चर्पी त चाहियो त। त्यसले गुन्द्रीमा सुत्न पाएको थिएन भोजपुरमा, कोदोको ढेँडो खान्थ्यो ल्याम ल्याम पारेर, त्यो पनि नसिब बल्ल बल्ल मदन भण्डारी थियो र त्यो पनि नत्र भने नसिब थिएन। साँच्चै भनौँ भने एउटा राष्ट्रपति हुने औकात छैन, एउटा ग्वाला हुने औकात छ। अनि बुढो त्रिशुलीमा गाडेर बल्ल बल्ल भनेको राष्ट्रपति भएकी चाहिँ अनि यो बेलामा नलुटे कहिले लुट्छ त के? नेपाली जनता नि विरोध गरिहाल्छ यस्तो कुरामा यार। विरोध नगर के, हामीले तिरेको कर त हो नि, किन विरोध गर्ने यार? फेरि करको डबल कर तिर्दा भइगयो नि। अनि सरकारले 80 लाखको जिमखाना खोल्नु लाग्यो भनेर फेरि विरोध गर्न थालिहालेछ पत्र पत्रिका व्यक्तिहरूले। नेपाली जनता बुझके 70 वर्षदेखि देश लुटेर भुँडी यहाँ भएको छ, त्यो घटाउनु पर्दैन, अनि भुँडी नघटाइकन हिँड्न सकिन्छ। अनि यो बेला त एक्सर्साइज गर्नु पर्यो नि त, कोरोना छ, नेताहरूलाई मर्छु कि भन्ने पनि डर हुँदो हो। अनि एक्सर्साइज गरेर कोरोनाबाट बच्न पाए त फेरि लुट्न पाइन्छ भन्ने पनि छ। यो त नेपाली जनताले बुझ्नुपर्छ कि बुझ्दैनन्, अन्धधुन्द कराएको छ। अनि केपी ओलीले गरेन, यता गरेन उता गरेन भन्छ, गरोस् पनि कसरी त, मर्नु आँटेको छ, तीमाथि आइमेको किडनी लगाएको छ, कुरा पनि त्यही भएर आइमेको जस्तै गर्छ के, तर किडनी चाहिँ दह्रो हो, अझै जिम गर्छु भन्ने हिम्मत राख्दै रहेछ। अनि विद्या देवीले जसो भनौँ त्यसै मान्छ केपी ओली पनि, केपी ओलीले जसो भनौँ विद्या त्यसै मान्छे, थोरै स्ट्रगल गरेर इमान्दारी साथ आएका हुन् र राम्रो काम गर्छन्। केपी ओलीले झापामा 17 जना मान्छेको गर्दन काटेको छ निर्दोष, तर केपी ओलीको छोराछोरी किन भएन भनेर सबैलाई प्रश्न मनमा उठ्थ्यो है। तर त्यसलाई भनेको उही बेला भनेको हिटरमा मुताएको थियो के, त्यही भएर छोराछोरी नभएको हो, नत्र भने केपी ओली लास्ट ठुलो बोका थियो के झापामा हुँदाखेरि पनि, मागेर खाने मान्छे हो के। केपी ओलीको इतिहास झापामा गएर बुझ होइन, एउटा बक्कुलो छाप चप्पल लाउने औकात थिएन केपी शर्मा ओलीको, एउटा लोती चुडिँदाखेरि लोती फेर्ने औकात थिएन कि झापाको मान्छेले धान बेचेर त्यसलाई यो गरेर भनेको चन्दा उठाएर भनेको राजनीतिमा पठाएको, तर पछि झापामा ल्याम कि ल्याम 17 जना मान्छेको टाउको काट्यो है, गोरु गाडाको धानको भुसमा हतियार लुकाएर लगेर खुँडा लुकाएर लगेर अनि पछि जेलमा बस्यो। अनि एकचोटि जेल बसेँ भनेर त्यही म 14 वर्ष जेल बसेँ भनेर सदैव देश लुट्न पाइन्छ त। अनि एकचोटि राम्रो काम गर्यो, अरूचोटि हजारचोटि नराम्रो काम गर्यो भने त्यही राम्रो कामको मात्रै क्रेडिट लिन पाइन्छ। हेर नेपाली जनता हो, तिमीहरू यसरी नेतालाई गाली गर्ने काम नगर है, किनभने गणतन्त्र हो नि हो। 10 वर्ष जनयुद्ध लडेर ल्याएको गणतन्त्र, तीमाथि नेताकोले आफ्नै हात हितमा खोपेको कानुन, तिमीहरूले त यस्तो गलत भयो है भनेर भन्नु हुँदैन त, साइबर केस लागिहाल्छ त। सामान्य मान्छेलाई कहाँ यसरी कराएर हुन्छ? प्रहरीले भनेको डन्डी वर्षाउँछ। यहाँ त खतरा गणतन्त्र नेपालमा के चाहियो? नेपाली जनता कस्तो बुझ्दैन, भेडो हो कि क्या हो? त्यो भेडामा चाहिँ म पनि पर्छु नि। तर राष्ट्रपतिको लागि अहिले यो जिमखानाको विरोध नगर के, यत्रो वर्ष लुटेको यार, के गरेर पचाउने भइरहेछ। अब धेरै पनि छैन, 2-2.5 वर्ष छ। यो मौकामा भनेको अब बिद्या देवी भण्डारीलाई पनि थाहा छ कि म पुनः राष्ट्रपति हुन्न भन्ने पनि थाहा छ। केपी ओलीलाई म यो प्रधानमन्त्री यो अवधिभरिसम्म म बाँच्न पाएँ ठुलो कुरा हो भनेर पनि केपी ओलीलाई त्यस्तो भइराखेको छ होइन। अर्कोचोटि त ठाउँ छैन, अनि मौकामा लुट्न दिनुपर्छ कि हामीले कराउनु हुँदैन। हामीले फेरि अहिले त 40,000 पुग्यो होला नेपालीको ऋण होइन, केही छैन, 80,000 तिरौँला न, लुट्न दिनुपर्छ। अरिङ्गालहरूले नि शाखा सन्तान पाल्छन्, हाम्रै ट्याक्स त हो नि, बुझ्यौ? मिलाएर बुझ है।